साथीहरू, रिडान टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2082 साल जेठ 28 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तर ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार छन्। प्रश्न नम्बर 1, नेपाल बीमा प्राधिकरणले 2082 जेठ 23मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल बीमामा पहुँच पुगेको जनसङ्ख्या कति छ? यसको उत्तर छ 47.39%। प्रश्न नम्बर 2, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कति छन्? यसको उत्तर छ 28वटा, नोक्सानमा रहेका 15, 2वटाको विवरण प्राप्त नभएको। प्रश्न number 3, Indian Premier League IPL 2025 को उपाधि जित्न सफल टोली कुन हो? यसको उत्तर छ रोयल च्यालेन्जर्स बेङ्गलुरु। प्रश्न नम्बर 4, तारका माध्यमबाट फिक्स ब्रोडब्यान्ड इन्टरनेट सेवा प्रदान गर्ने कम्पनीमध्ये सबैभन्दा धेरै बजार हिस्सा कुन कम्पनीको रहेको छ? यसको उत्तर छ वर्ल्ड लिङ्क कम्युनिकेसन 32.05%। प्रश्न नम्बर 5, विश्वकै लामो मुक्तिनाथ केबुल कारको लम्बाइ कति रहेको छ? यसको उत्तर छ 81.014 किलोमिटर। प्रश्न नम्बर 6, विश्व वातावरण दिवस कहिले मनाइन्छ? यसको उत्तर छ जुन 5। प्रश्न नम्बर 7, नेपालमै पहिलो पटक ट्रान्सजेन्डर जन्मदा यौनाङ्गका आधारमा इङ्गित गरिएको लिङ्गसँग मेल नखाने लैङ्गिक पहिचान भएका व्यक्तिको शल्यक्रिया मार्फत लिङ्ग परिवर्तन कहिले गरियो? यसको उत्तर छ विक्रम सम्वत 2082 जेठ 13, त्रिवी शिक्षण अस्पताल, महाराजगञ्ज। प्रश्न नम्बर 8, कमल राष्ट्रिय सुकर्म पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर छ साहित्यकार मोहन दुवाल, पुरस्कार राशि रु 50,000। प्रश्न नम्बर 9, मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 जेठ 23 देखि 24, विराटनगर। प्रश्न नम्बर 10, पहलमान सिंह स्वार नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य सम्मेलन तथा दोस्रो प्रादेशिक कविता महोत्सव 2082 कहिले सम्पन्न भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 जेठ 24 देखि 25, धनगढी, कैलाली। प्रश्न नम्बर 11, मनोरम पञ्चकुण्ड ताल कहाँ रहेको छ? यसको उत्तर छ म्याग्दी। प्रश्न नम्बर 11, मनोरम पञ्चकुण्ड ताल कहाँ रहेको छ? यसको उत्तर छ म्याग्दी। प्रश्न नम्बर 12, सरकारले गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्न कहिलेसम्ममा एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने घोषणा गरेको छ? यसको उत्तर छ आब 2082-83, आब 2082-83 को नीति तथा कार्यक्रम र बजेट मार्फत। प्रश्न नम्बर 13, स्वास्थ्य संस्थाको गुणस्तर मापन गर्न बनेको न्यूनतम सेवा मापदण्ड MMS मूल्याङ्कन अनुसार देशभरकै उत्कृष्ट अस्पताल कुन बनेको छ? यसको उत्तर छ भक्तपुर अस्पताल, विक्रम सम्वत 2082 जेठ। प्रश्न नम्बर 14, गण्डकी प्रदेश सरकारले आब 2082-83 का लागि प्रदेशसभा बैठकमा नीति तथा कार्यक्रम कहिले प्रस्तुत गर्यो? यसको उत्तर छ विक्रम सम्वत 2082 जेठ 21। प्रश्न नम्बर 15, नेपाली कराते स्टार एरिका गुरुङ विश्व वरीयतामा कतिौँ स्थानमा रहन सफल भएकी छन्? यसको उत्तर छ 27औं, सन् 2025 जुन। प्रश्न नम्बर 16, बङ्गलादेशले आफ्नो देशलाई स्वतन्त्र बनाउन भएको क्रान्तिको नेतृत्व गरेका शेख मुजिबुर रहमानको स्वतन्त्रता सेनानीको मान्यता कहिले रद्द गरेको हो? यसको उत्तर छ सन् 2025 जुन 3। प्रश्न नम्बर 17, विश्व प्रसिद्ध फाइनेन्सियल टाइम्स समूह अन्तर्गतको दि ब्याङ्कर्सले प्रदान गरेको the bankers technology award 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो? यसको उत्तर छ नबिल ब्याङ्क लिमिटेड, सन् 2025 जुन। प्रश्न नम्बर 18, मानव शरीरको रक्त सञ्चालन प्रक्रिया विलियम हार्वेले पत्ता लगाएका हुन् भने वंशानुक्रमको सिद्धान्त कसले पत्ता लगाएका हुन्? यसको उत्तर छ ग्रेगर मेन्डल। प्रश्न नम्बर 19, प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ? यसको उत्तर छ सोलुखुम्बु। प्रश्न नम्बर 20, सार्चे हिमाललाई शान्तिपिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनी चिनिन्छ? यसको उत्तर छ नेपाल पिक। प्रश्न नम्बर 21, राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? यसको उत्तर छ देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।